13-13 नम्बरले बराबर नम्बरमा अगाडि पुगेको छ।
यहाँ त छेलिने रहेछ नि त्यसले, ऊ त्यहाँ जाउँ न। ठ्याक्कै यहाँनिर आएर अड्केको थियो अनि ट्र्याक्टर ल्याएर तानेको नि त। Hello friend, welcome back my new vlog. आज चाहिँ हामी कुइबिर जाँदैछौँ, भलिबल म्याच हुँदैछ जुन चाहिँ कुइबिरको वडा नम्बर 1 ले चाहिँ आयोजना गरेको। त्यहाँनिर चाहिँ आज हाम्रो सपोर्ट कसलाई हुन्छ, कसले जित्नेछ, सबै कुराहरू हेर्नेछौँ। साथै आज हामी कुइबिरको अवलोकन योग्य दृश्यहरू तपाईँहरूलाई पनि देखाउनेछौँ। Keep watching. अहिले चाहिँ म यो गैरी गाउँ भन्ने ठाउँमा आइपुगेको छु अनि यहाँनिर बाइक राखेको छु। यहाँनिर हाम्रो खोला छ, यो माथिबाट सबै यो जङ्गलको माथिबाट सोलुदेखिको पानीहरू चाहिँ पर्दाखेरि सबै यो खोलामा आउँछ। अरू बेला चाहिँ यस्तो सुकेको हुन्छ, खासै हुँदैन। अनि आजभन्दा केही वर्ष अगाडि चाहिँ हामी यहाँनिर लुकेको थियो क्या, कुइबिर घुम्न गएको थियो बुढाबुढी। अनि त्यसपछि पानी ठुलो आयो, पोहोर जाडोकै समयमा हो यो, लगभग माघ फागुनतिरको कुरा। यो ओडारमा बसेर चाहिँ हामी अनि असिनाबाट पिटिन जोगेको थियौँ। अनि यहाँ बसियो लगभग 1 घन्टा जति पानी रह्यो। अनि त्यसपछि यहाँबाट गएको थियौँ। ठ्याक्कै अहिले याद आयो यहाँनिर आइपुगेपछि। यहाँबाट तल चाहिँ तल देखिन्छ नि बाटो होइन, यहाँनिर चाहिँ हाम्रो बोलेरो गाडी चाहिँ हाम्रो ड्राइभरलाई यहाँबाट झारिदिएको थियो। ठ्याक्कै यहाँनिर आएर अड्केको थियो अनि ट्र्याक्टर ल्याएर तानेको नि त। यहाँ तल यो त यहाँ धेरै गहिरो खाल्टो थियो कि हामीले खनेर खाल्टो बनाएको। यहाँ तलबाट गाह्रो लगाएको सबै, अनि गाह्रो लगाएर अनि त्यसपछि यहाँ अगाडि ट्र्याक्टर लगाएर यतातिर बल्ल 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 तानेर निकालेको। यहाँबाट झरेको थियो सबै, अब झिरिप हुन्थ्यो नि। हेर्नु न ड्राइभरको जिम्मामा दियो, हेर्नु न यस्तो अलपत्र पारिदिन्छ कि। ठ्याक्कै यहाँ आइपुग्यो कि अहिले, त्यही भएर याद आयो। फेरि यहाँनिर टर्निङ छ, तान्न पनि नमिल्ने, बल्ल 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 अब यहाँ यस्तो टर्निङ घुमेको छ नि त, यस्तो घुमेको बाटो छ अनि बल्ल बल्ल तानेको यहाँनिरबाट। यति निकालेपछि चाहिँ ढुक्क भयो, तनाव भएको थियो नि त्यो दिन। गैरी गाउँ अनि यो केराबारी भन्छ यसलाई, केराबारी आइपुगेका छौँ। यो माथि देखिएको पहाड एकदम राम्रो छ, तपाईँहरूलाई त्यही भएर देखाउन खोजेको। अब हामी जाने चाहिँ उहाँ तल हो, कुइबिरमा जानेछौँ। अनि त्यहाँ तल चाहिँ दुधकोसी पनि छ, त्यहाँनिर आज भलिबल प्रोग्राम पनि छ। अनि त्यसपछि उतापट्टि आज हामी कुइबिरको भिरहरू पनि हेर्नेछौँ। यहाँ त छेलिने रहेछ नि त्यसले, ऊ त्यहाँ जाउँ न।
13-13 बराबर नम्बरमा अगाडि पुगेको छ। 14-14 नम्बर बराबर।
ल 14-14 बराबर भइरहेको छ। अहिले चाहिँ भदौरे र कुइबिरको म्याच भइरहेको छ। ल कुइबिरको सर्भिस भँदैछ।
20-17, 20-17,
ए त्यसले आउटबाट उठायो यार, आउट बल उठाइदियो।
22-17, 22-17।
हामी आइसकेपछि भदौरेको मान्छेहरूलाई एकदम लक लागिरहेको छ हो, सरासर एकदम गेम जितै जितै छ। ए ल कुइबिरले खतरा सटर गिराएको छ अहिले चाहिँ। ल 25 अङ्क प्राप्त गरेको छ, 25 अङ्क प्राप्त गरेको छ भदौरेले। कुइबिरलाई 20मा हराएको छ।
अब यो पछिको खेल भदौरे बी भर्सेस आठ माटे, त्यसपछि कुई भर्सेस दियाले बी।
ल 20-25मा हराइदियो होइन, ठिक छ। ल हल्ला सरहरू पनि आउनु भएको छ यता उहाँदेखि। हल्ला सर आराम भइसिन्छ। ओ के हो बाटो काटेर आउने थाहा भयो नि आज।
बाटो काटेर म फोन गर्छु भन्दै थिएँ।
ए
किन फुटेछ त?
हाम्रो मिसाङ्गेजी चाहिँ बिरालोले बाटो काटेर आउनु हुँदो रहेछ।
यत्रो पहरा काटेर बनाएर
पुरै पहरा काटेर बनाएको नि
पहरा काटेको रहेछ। कुइबिरमा पैसा त यहीँ पो छ रहेछ भाइ।
यहाँ उता कत्रो भिड छ यहाँ पर्छ।
कुरो त हेर्नै
अहिले चाहिँ म कुइबिर आइपुगेको छु साथीहरू, तपाईँहरूलाई देखाउनको लागि। यहाँ तल देखिएको चाहिँ दुधकोसी हो। यहाँ तल दुधकोसी बगिरहेको छ अनि तल दुधकोसी बेसी भनौँ न, यसलाई बेसी भन्छ। यहाँ चाहिँ ठुलो भिड छ होइन, यस्तो भिड छ होइन। यो तल लगभग झन्डै 2 किलोमिटर लामो भिड छ यहाँबाट तलै। अनि यो कुइबिर ल्याउनको लागि चाहिँ यहाँ त बिचमा यस्तो पहाडहरू पुरै काटेर धेरै वर्ष लगाएर यहाँको चट्टानहरू पुरै काटेर यो माथि पनि अझै ठुलो पहाड छ, यो सबै काटेर चाहिँ यहाँनिर रोड छिराएको छ। अनि यहाँ उतापट्टि चाहिँ कुइबिर बस्ती छ, राई बस्ती छ। कुइबिर नम्बर 1 हो पहिलाको, अहिले चाहिँ वडा नम्बर चिसोङगढीको 1 नै पर्छ यो सबै वडाहरू। तपाईँलाई यो भिर हेर्दा डर लाग्यो लागेन?
जिउ सिरिङ्ग हुन्छ, यहाँ छेउमा जाँदै
तपाईँ पहिलोचोटि आउनुभएको होला नि होइन यो रोड खनेपछि?
पहिलोचोटि आएको।
यहाँनिर म चाहिँ यो दोस्रोचोटि हो, अलिक पहिला पनि आएको थिएँ। अनि यो यहाँ यो हामीले पारी देखेको यो पहाड छ नि, यो पहाडबाट उतापट्टि चाहिँ सोलु पर्छ, नेचा पर्छ ठ्याक्कै यहाँनिर उतापट्टि। यहाँनिर यो चौतारा छ, हाम्रो चिसोङखुगढी पालिका अध्यक्ष निशान्त शर्माको गाउँ हो यो। उहाँको घर यहीँ परतिर पर्छ। हामी चाहिँ अलिक यता आइसकेको छौँ उहाँको घर छोडेर। अनि हाम्रो यता विशाल राईको दाईको गाउँ हो। अनि यहाँनिर चाहिँ यत्रो ठुलो पहाड छ होइन, यहाँबाट उता चाहिँ रोड छैन, थोरै परतिरसम्म छ, त्यहाँबाट उता जाने ठाउँ छैन, यहाँसम्म मात्रै आउँछ गाडी। अनि यहाँनिर एउटा होटल खोलेको रहेछ, पहिला पहिला थिएन, अब यहाँनिर हामी चिया खानेछौँ। अहिले मैले त्यो गेम हेर्दै गर्दाखेरि चाहिँ कुइबिर फर्स्ट अनि भदौरे सेकेन्ड अनि दियाले थर्ड होला जस्तो लाग्यो। अरू साथीहरू चाहिँ त्यति राम्रो रहेनछ, एकदम कमजोर खेलाडीहरू हुनुहुँदो रहेछ। कुइबिरको दुईवटा टिम हुनुहुँदो रहेछ। अब कुइबिरले फर्स्ट सेकेन्ड पनि ल्याउन सक्छ भन्न सकिन्न। कुइबिर एउटाले टिमले फर्स्ट ल्यायो भनेदेखि भदौरे सेकेन्ड र त्यसपछि दियाले थर्डमा आउने सम्भावना देखेको छु। अब भोलि सम्भव भयो भने भोलिको गेम पनि हेर्न आइन्छ, नत्र भए आज हामी यही कुइबिर घुमेर फर्किनेछौँ। भोटिङ दिने केटाहरू त खतरा खतरा छ नि त। हामी चाहिँ कुइबिरमा आएर चियाहरूसँगै चिजबल खाँदैछौँ। यहाँ दाइलाई चिजबल खोल्न लगाएको यो सानोमा खाँदा लास्टै मिठो हुन्थ्यो होइन चिजबल।
आएन।
अहिले चाहिँ हामी कुइबिरको थर्पुमा आइपुगेको छौँ। अब हामी घर जाने तयारीमा जाने होइन भाइ? ल अब हामी घर जान लागेको छौँ। यो चाहिँ कुइबिरको थर्पु, यहाँको चाहिँ व्यापारिक केन्द्र हो। तपाईँहरूलाई आजको हाम्रो गेम अनि यो कुइबिर घुमाइ कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै अर्को भिडियोमा छिट्टै भेट्ने बाचाको साथ आज बिदा हुन्छु। नमस्ते, बाई बाई।